चोट सहन सिक्नुहोस्, एक दिन त्यही सहने बानी तपाईको तागत बनेर आउँछ। नमस्कार, आईटीभी नेपालको कार्यक्रम मेरो जीवनमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, मेरो जीवन एक यस्तो कार्यक्रम हो जसमा हामी विभिन्न व्यक्तित्वहरूका जिन्दगीका तिता मिठा भोगाईहरूलाई यहाँहरूमाझ प्रत्यक्ष साक्षात्कार गराउने प्रयास गर्छौँ। हो दर्शकवृन्द, नेपालको पूर्वी पहाडी सुन्दर पर्यटकीय नगरी इलाम जिल्लाको नामसालिङमा जन्मिएर हाल काठमाडौँमा बस्दै आउनुभएका चर्चित गायक तथा सङ्गीतकार डेनी निरौलाको साङ्गीतिक जीवनको साथमा आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ।
नमस्ते, म गायक तथा सङ्गीतकार डेनी निरौला। मेरो घर चाहिँ रमणीय जिल्ला, पूर्वी सूर्योदयको जिल्ला इलाम नामसालिङमा जन्मिया म। र मेरो चाहिँ घरमा सानैदेखि साङ्गीतिक माहौल थियो, साङ्गीतिक परिवेश थियो। त्यसैमा चाहिँ सङ्गीतमा म त्यही हिसाबले लाग्दै गएँ र नामसालिङबाट म पढ्ने क्रममा विभिन्न कारणले म मामा घरमा 3 वर्ष मामा घरमा बसेर पढेँ र त्यसपछि 4 कक्षादेखि चाहिँ इलाम सदरमुकाममा ड्याडीसँगै बसेर मेरो पढाइ र त्यस पछि पछि सङ्गीतको कुराहरू पनि मेरो अगाडि बढ्न थाल्यो। त्यही 4 कक्षा पढ्ने क्रममा पहिलो स्टेज सो मैले इलाममा गर्न पाएँ। त्यहाँभन्दा अगाडि मैले दर्शक श्रोताको अगाडि मैले त्यसरी कहिले पनि गाएको थिइनँ। मेरो पहिलो स्टेज सो भदौ 4 गते 44 सालको, त्यसबाट चाहिँ मेरो गीत सङ्गीतको औपचारिक रूपमा सुरुवात भयो। त्यो गर्ने क्रममा मेरो पढाइ पनि बढ्दै गयो, अगाडि बढ्दै गयो। इलाममा विभिन्न कार्यक्रमहरू हुन्थे। ड्याडीको कारणले हामीलाई पनि प्रत्येक प्रोग्रामहरूमा चाहिँ हामी गाउन पाउँथ्यौँ। हामी भनिराखेको चाहिँ मैले मेरो भाइ भीषण निरौला ऊ र म दुईजना हुन्थ्यौँ, हामी सँगै गाउँथ्यौँ। हामी उमेरमा पनि झन्डै सँगसँगै उस्तै उस्तै थियौँ। त्यसै गरी बढ्दै गयो हाम्रो साङ्गीतिक माहौल। इलाममा विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू हुन्थे र सबैमा म भाग लिन्थेँ। कुनैमा जित्थेँ, कुनैमा जित्दिनथेँ, तर सहभागिता मेरो सधैँ भइरहन्थ्यो। र त्यसको अलावा जिल्ला स्तरबाट जिल्लाको चाहिँ प्रतिनिधित्व गर्दै काठमाडौँसम्म जाने अथवा अन्य जिल्लाहरूमा जाने क्रममा म कहिले पनि छुट्दिनथेँ। म सधैँ नै या त बजाउन या त गाउन जुन हिसाबले पनि म सेलेक्ट हुन्थेँ र बाहिर त्यसरी घुम्न जाने, साङ्गीतिक माहौल बुझ्ने देख्ने मौका त्यसरी पनि मैले धेरै पाएको छु। स्कुलमा आउने हरेक कार्यक्रमहरूमा चाहिँ मेरो आफ्नो अग्रसरतामा हुने गर्थ्यो, किनभने म प्रायः सबै बाजाहरू सानैदेखि बजाउँथेँ। मादल, हार्मोनियम, गिटार, बाँसुरी म त्यतिखेरै सानैदेखि म स्कुल छँदैदेखि बजाउँथेँ र स्कुलले पनि मलाई नेतृत्व गर्नलाई मलाई नै सुम्पिनुहुन्थ्यो सरहरूले स्कुलबाट। र प्रतियोगिताहरूमा अथवा स्कुलका इन्टरनल प्रोग्रामहरूमा म आफै अग्रसर भएर मेरो नेतृत्वमा चाहिँ कार्यक्रमहरू हुने गर्थे। स्कुल सकेर चाहिँ एसएलसी पछि म 53 सालमा काठमाडौँ प्रवेश गरेँ। औपचारिक रूपमा सङ्गीतको शिक्षा लिने क्रममा म काठमाडौँ आएँ। आरआर क्याम्पसमा जोइन भएँ र आरआर क्याम्पसमा सङ्गीत नै लिएर मैले त्यहाँ पढेँ। र आरआरमा पढ्दाखेरि चाहिँ पहिला त आरआरमै म्युजिक पढ्ने हिसाबले म आएँ, त्यहीँ एडमिसन गरेँ। र त्यो बुझ्दै जाँदा चाहिँ आरआरमा चाहिँ भन्दा ललित कलामा पढेको भए हुन्थ्यो भन्ने सबैजनाबाट कुरा आएकोले आरआरमा आइए सकेर फेरि म ललित कलामा फेरि आइएबाटै त्यहाँबाट जोइन भएर म त्यहाँ पढ्दै अनि सिक्ने, बाहिर पर्सनल्ली सिक्ने र टियुको कोर्स अनुसारको सिक्ने पढ्ने मेरो दुइटै त्यहाँ भयो। अरू मैले प्राइभेट सिक्ने क्लासहरू पनि सिकेँ। त्यसरी नै विभिन्न प्रतियोगिताहरूमा जाने, रेडियो नेपालमा जाने, भोइस टेस्ट दिने क्रम मेरो सुरु भयो। मैले 55 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ। त्यसपछि रेडियो नेपालमा रेकर्डिङको क्रम पनि सुरु भयो र रेडियो नेपालका चाहिँ हरेक प्रतियोगिताहरूमा म भाग लिनलाई रेडियो नेपाल जान थालेँ। त्यहाँ चाहिँ अडिसन गरेर मात्रै गाउन दिने चलन छ त्यहाँ। अडिसनमा म कति फ्याँकिएँ, मेरो 2-4 वर्ष नाम निक्लिएन र 2057 सालमा चाहिँ मेरो नाम निक्लियो र म प्रथम पनि हुन सफल भएँ। मेरो पहिलो राष्ट्रिय स्तरको पुरस्कार 2057 सालमा मैले जितेँ। त्यसपछि मैले अरू राष्ट्रिय नाचघरले गरेका प्रतियोगिताहरू पनि जितेँ, फर्स्ट भएँ। रेडियो नेपालका अरू वातावरणमा हुन्थ्यो, प्रजातन्त्र दिवसमा हुन्थ्यो, यस्ता धेरै प्रतियोगिताहरूमा मैले जित्न सफल भएँ। र अहिले चाहिँ काठमाडौँमा सङ्गीत शिक्षकको रूपमा विभिन्न विद्यालयहरूमा म काम गरिरहेको छु र मेरो बाँच्ने मेलो नै मेरो अरू केही छैन, म सङ्गीतले नै म बसेको छु, बाँचेको छु। रेकर्डिङहरू हुन्छ, स्कुलमा जाने, नानी बाबुहरूसँग घुलमिल हुने, उनीहरूसँग 20औँ वर्षको चाहिँ एउटा एट्याचमेन्ट छ। त्यो भएर स्कुल एक दिन गइएन भने पनि आफूलाई कस्तो कस्तो फिल हुने हुँदो रहेछ। मेरो अहिलेसम्म गीतहरू 300 लगभग रेकर्डिङ भयो मैले गाएको र सङ्गीत गरेको। गाएको चाहिँ 25-30 वटा मात्रै होला, म थोरै नै गीत गाएको छु, बढी मेरो सङ्गीत कम्पोजिसनमै छ। मेरो बिहा चाहिँ सविता नेपालसँग 2064 सालमा भयो र त्यसपछि मेरो दुईजना छोराहरू छन्, सुयोग निरौला र शुभम निरौला। उनीहरू पनि जसरी म बाजा, मेरो खेलाउना नै बाजागाजा थिए, अहिले उनीहरूको पनि खेलाउना बाजागाजा नै छ। उनीहरू पनि अहिले शुभम 3मा पढ्छ, सुयोग 5मा पढ्छ र दुईजनै बजाउन गाउन सिपालु भइसकेका छन्। आगामी दिनहरू चाहिँ अब मेरो छोराहरूको लागि नै मैले बढी टाइम दिनुपर्छ। उनीहरू म्युजिकमा राम्रै गर्ने सम्भावना देखेको छु मैले र उनीहरूको लागि नै विशेष गरी समय मैले छुट्याउनुपर्छ भन्ने सोचेको छु र अरू नेपाली सङ्गीतलाई दिने राम्रा राम्रा गीत सङ्गीत दिने क्रम पनि छँदैछ।
दर्शकवृन्द, गायक तथा सङ्गीतकार डेनी निरौलाको यो साङ्गीतिक जीवनसँगै तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको हामी सधैँ भोको रहनेछौँ। हामीलाई सल्लाह सुझावको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र मन परे हाम्रो च्यानललाई लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।